बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र बोलिरहन्छौं देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। 2074 असोज 17 गते नेपाल कम्युनिस्ट इतिहासमा ब्रेकथ्रु भएको त्यो दिन। एकातिर नेकपा एमाले जो स्थानीय निर्वाचनमा आएको नतिजाले केही उत्साहित झैं देखिए पनि प्रान्तीय र संघीय निर्वाचनमा बहुमत पुर्याउन हिसाब किताब गर्दै रहेको अवस्था। अर्कोतिर नेकपा माओवादी केन्द्र जो कुनै समय देशको पहिलो दल बनेको थियो, तर पछिल्लो निर्वाचनको परिणामले भने अस्तित्वमाथि नै संकट परेको आभास गर्दै सुरक्षित अवतरण खोजिरहेको समय थियो। त्यसो त झण्डै 11 वर्षे सशस्त्र द्वन्द्व हाँकेर सफल अवतरण गराइसकेका नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफ्नो दल कमजोर रहेको आकलन पहिले नै गरिसकेर नै होला स्थानीय निर्वाचनमा सबैभन्दा ठूलो दलको हैसियतले सरकारको नेतृत्व गरिरहेको नेपाली कंग्रेससँग सहकार्य गरेका। तर सायद त्यो सहकार्य फलदायी देखेनन् माओवादी अध्यक्ष पुष्पकमल दाहालले। यिनै घटनाक्रमसँगै नेपालका कम्युनिस्ट दल मध्येको दुई ठूला दलहरू नेकपा एमाले र नेकपा माओवादी एकिकरणको चाँजो मिल्यो। समग्र नेपाली राजनीतिमा नयाँ मोड आयो। यही प्रसंग आजको बाइलाइनमा। 2074 असोज 17मा एकताको घोषणासँगै सुरु भएको नेकपा एमाले र नेकपा माओवादी बीचको सहकार्य यो हप्ता मूर्त रूप लिने दिशातर्फ अघि बढ्यो। पछिल्लो एक साता यता एमाले माओवादी शीर्ष नेताहरू 1-to-1 देखि सामूहिक छलफलमा जुटे। यसअघि एमाले सरकार गठनपछि पार्टी एकता गर्ने भनिरहँदा माओवादीले सरकार गठनअघि पार्टी एकताको अडान लिएको थियो। बुधबार मात्रै नेकपा एमाले भावी सरकारको नेतृत्व पार्टी अध्यक्ष केपी ओलीले गर्ने औपचारिक निर्णय गरेको छ। यसको अर्थ अबको सरकार एमाले माओवादी पार्टी एकता सहितको सरकार हुनेछ। नेपालको कम्युनिस्ट आन्दोलनका प्रमुख राजनैतिक शक्ति एमाले र माओवादी बीचको एकता प्रयास निर्णायक बिन्दुमा पुगेसँगै कम्युनिस्ट आन्दोलनले ऐतिहासिक छलाङ मारेको छ।
दुई प्रमुख वामपन्थी दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकताका लागि यो हप्ता महत्त्वपूर्ण रह्यो। असोज 17 गतेदेखिको निरन्तर संवादपछि यी दुई वामपन्थी दल एउटै पार्टीको झण्डामुनि आउने भए। नेपालको कम्युनिस्ट आन्दोलनका प्रमुख राजनीतिक शक्ति एमाले र माओवादी बीचको एकता प्रयास निर्णायक बिन्दुमा पुगेसँगै कम्युनिस्ट आन्दोलनले ऐतिहासिक छलाङ मारेको छ। असोज 17 गते राजधानीमा एक कार्यक्रमका बीच प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा तालमेल गर्दै पार्टी एकतामा पुग्ने घोषणा भएको थियो। त्यतिबेला डाक्टर बाबुराम भट्टराई पनि वाम तालमेलमा आएका थिए, तर पछि भट्टराईले वाम गठबन्धन छाडेर कंग्रेसको सहकार्यमा गोर्खाबाट निर्वाचित भए। असोज 17 गतेदेखिको छलफलको महत्त्वपूर्ण दिन थियो फागुन 2 अर्थात् मंगलबार। त्यसो त पछिल्लो एक साता यता एमाले माओवादी शीर्ष नेताहरू 1-to-1 देखि सामूहिक छलफलमा व्यस्त थिए। यसअघि एमाले सरकार गठनपछि पार्टी एकता गर्ने भनिरहँदा माओवादीले सरकार गठनअघि पार्टी एकताको अडान लिएको थियो। बुधबार मात्रै नेकपा एमाले भावी सरकारको नेतृत्व पार्टी अध्यक्ष केपी ओलीले गर्ने औपचारिक निर्णय गरेको छ। यसको अर्थ अबको सरकार एमाले माओवादी पार्टी एकता सहितको सरकार हुनेछ।
नेकपा एमाले र माओवादी केन्द्रले दुई अध्यक्षबीच पार्टी एकता र सरकार सञ्चालनका सम्बन्धमा भएको सहमति लिखित रूपमै सार्वजनिक गर्ने तयारीमा पुगेका छन्। एकतापछि बन्ने पार्टीमा केपी शर्मा ओली र पुष्पकमल दाहाल सहअध्यक्ष हुने, प्रधानमन्त्री आलो पालो गरी चलाउने र नयाँ पार्टीको महाधिवेशन नभएसम्म जनताको बहुदलीय जनवाद र माओवादलाई पार्टीका वैचारिक कार्यदिशा मानेर जाने विषयमा सोमबार नै अध्यक्ष ओली र दाहालबीच सहमति जुटेको छ। बुधबार यही विषयमा भएको सहमतिबारे दुवै पार्टीका अध्यक्षले आफ्नो पार्टीमा ब्रिफिङ गरेका थिए। माओवादीले खुमलटारमा हेडक्वार्टर बैठक गरेको थियो भने एमाले स्थायी समितिको बैठक मानभवनमा बसेको थियो। दुई अध्यक्षबीच भएको सहमति अनुसार वाम एकता संयोजन समिति वा नयाँ कार्यदल गठन गरेर राजनीतिक र प्राविधिक विषयमा सहमतिमा पुग्ने गठबन्धनको तयारी छ। संयोजन समितिले हालसम्म दुई अध्यक्षबीच भएको छलफल अनुसार पार्टीको भावी नेतृत्व कसरी टुङ्ग्याउने गृहकार्य गर्नेछ, पार्टीको नाम, दुवै दलको स्थायी समिति, केन्द्रीय समिति तथा जिल्ला स्तरमा रहेको नेतृत्वको व्यवस्थापनबारे पनि गृहकार्य गर्नेछ। यस्तै भातृ संगठनको एकीकरणदेखि एकता महाधिवेशन नहुँदासम्मका विषयमा छलफल हुनेछ। राजनीतिक विषय तथा अन्य सांगठनिक प्रतिवेदन लगायतका विषयलाई उच्च स्तरमा कार्यदल बनाएर टुङ्गोमा पुर्याउने गृहकार्य समेत वाम दलबीच छ। तर सरकार गठनको प्रक्रिया सुरु गर्दासम्म एकताको खाका भने संयोजन समितिले नै बनाउनेछ। निर्वाचन आयोगले ढिलोमा फागुन 3 गतेसम्म प्रतिनिधि सभा निर्वाचनको मत परिणाम राष्ट्रपतिलाई बुझाउने तयारीमा छ। यस लगत्तै वाम दलबाट प्रधानमन्त्रीको दाबी पेश गर्ने तयारी छ। 5 लाख बढीको सहभागितामा पार्टी एकताको घोषणा गर्ने महत्वाकांक्षी योजना एमाले र माओवादी केन्द्रका नेताहरूले बनाएका छन्।
5 लाख बढीको सहभागितामा पार्टी एकताको घोषणा गर्ने महत्वाकांक्षी योजना एमाले र माओवादी केन्द्रका नेताहरूले बनाइरहँदा हिजो कसरी अभ्युदय भएको थियो कम्युनिस्ट विचारधारा। मार्क्सवादका यी दुई मुख्य सर्जक कार्ल मार्क्स र एंगेल्सको निधनसँगै विश्वमा नै कम्युनिस्ट पार्टीमा गम्भीर वैचारिक तथा सांगठनिक विचलन आउँदा समेत नेपालमा सहज थियो त यात्रा? हामी देखाउनेछौँ यो एकैछिनको विश्रामपछि। संसारभरका मजदुरहरू एक हौं भन्ने उद्घोषका साथ सन् 1848मा कार्ल मार्क्सले कम्युनिस्ट पार्टीको घोषणापत्र सार्वजनिक गरेपछि विश्वभर हलचल नै आयो। निरङ्कुश जहानिया राणा शासन विरुद्ध जनता जाग्दै गर्दा 2006 साल वैशाख 10 गते नेपालमा कम्युनिस्ट पार्टी स्थापना भयो। तर वैचारिक मात्र नभएर साना साना विवादमा समेत पटक पटक फुटको शिकार हुँदै नेपालमा कम्युनिस्ट पार्टी एक्लो नै रह्यो। त्यसैले त 2046 सालमा बहुदलको स्थापनापछि भएका निर्वाचनमा मुस्किलले एकचोटि पहिलो पार्टी त बन्यो, तर बहुमत ल्याउन सकेन। यद्यपि सरकार निर्माण प्रक्रियामा प्रमुख घटक भएर भने सत्ताको पहुँचमै रह्यो। आज प्रमुख दुई कम्युनिस्ट शक्ति नेकपा एमाले र नेकपा माओवादी एकीकरणको घोषणा गर्दै एउटा सिङ्गो नेपाल कम्युनिस्ट पार्टी बनाएर देश हाँक्ने अवस्थामा पुग्दा कति सहज थियो बाटो। आउनुस् हेरौँ यो रिपोर्ट।
संसारभरका मजदुरहरू एक हौं भन्ने उद्घोषका साथ सन् 1848मा कार्ल मार्क्सले कम्युनिस्ट पार्टीको घोषणापत्र सार्वजनिक गरेपछि विश्वभर नै हलचल आयो। कम्युनिस्ट पार्टीहरू एकपछि अर्को देशमा खुल्न थाले। धेरै देशहरूमा लाल झण्डा फहरायो। तर संसारका मजदुरहरू एक हुनुपर्ने उद्घोष मार्क्स र एंगेल्सको जीवनभरि मात्रै कायम रहन सक्यो। मार्क्सवादका यी दुई सर्जकको निधनसँगै कम्युनिस्ट पार्टीमा गम्भीर वैचारिक तथा सांगठनिक विचलन आउन थाल्यो। एक देश र अर्को देशका कम्युनिस्ट पार्टीबीच र देशभित्रै पनि एक र अर्को नेताबीच वैचारिक मतभेद उत्पन्न भयो गरियो। यसले संसारभरका मजदुरहरू एक हुनुपर्ने उद्घोष तिलमिलायो। एउटै देशभित्र पनि थुप्रै कम्युनिस्ट पार्टीहरू खुल्न थाले। कम्युनिस्ट पार्टी र नेताहरूमा उत्पन्न यो रोगबाट नेपालको कम्युनिस्ट आन्दोलन पनि बच्न सकेन। निरङ्कुश जहानिया राणा शासन विरुद्ध जनता जाग्दै गर्दा 2006 साल वैशाख 10 गते नेपालमा कम्युनिस्ट पार्टी स्थापना भयो।
पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना र नेतृत्व गर्नुभयो, तर राणा शासन अन्त्यसँगै काङ्ग्रेस र राजाबीच राजनीतिक बेमेल उत्पन्न भयो। यसको असर कम्युनिस्ट पार्टीभित्र पनि पर्यो। राजा महेन्द्रले 2017 साल पुस 1 गते शाही कु गरेपछि यसैलाई लिएर कम्युनिस्ट पार्टीभित्र विवाद उत्पन्न भयो। राजा महेन्द्रप्रति उदार केशरजङ रायमाझी महासचिव निर्वाचित भए। यही बिन्दुबाट नेपालको कम्युनिस्ट पार्टीभित्र विभाजन सुरु भयो। पुष्पलाल, केशरजङ रायमाझी, मनमोहन अधिकारी, मोहन विक्रम सिंह लगायतका नेताहरूले आफ्नै नेतृत्वमा पार्टी बनाउन थाले। केन्द्रीय नेतृत्वसँग छुट्टिएर झापा जिल्ला कमिटीले 2028मा सशस्त्र विद्रोहको थालनी गर्यो। त्यसपछि भने बिस्तारै कम्युनिस्ट पार्टीहरूमा एकता पनि सुरु भयो। झापा विद्रोही समूह, कोअर्डिनेसन कमिटी, नेकपा माले हुँदै लगातार कम्युनिस्ट पार्टीहरूबीचको एकताबाट नेकपा एमाले जन्मियो। त्यो एमाले एकपटक फुट्यो र फेरि जुट्यो। संसदको दोस्रो ठूलो कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जननी भने मोहन विक्रम सिंहले नेतृत्व गरेको नेकपा चौथो महाधिवेशन चौमा हो। 2031को केन्द्रीय न्युक्लियसपछि नेकपा चौमतर्फ अगाडि बढेको सिंह समूहले पनि धेरै पटक विभाजनको मार खेप्यो। कतिसम्म भने पातलो स्व र मोटो स्वको फरक राखेर पनि पार्टी विभाजन गरियो। 50को दशकतिर भने तीव्र गतिमा कम्युनिस्ट पार्टीमा एकता अभियान सुरु भयो। यसैको परिणाम 2048को आम निर्वाचनमा दोस्रो र तेस्रो शक्ति दुई कम्युनिस्ट पार्टी बनेको थियो। झापा विद्रोहपछि एमाले लगातार शान्तिपूर्ण राजनीतिमा रहिरह्यो, तर एकता केन्द्र मसाल फुटेर नेकपा माओवादी जन्मियो। माओवादी सशस्त्र युद्ध लड्यो। दीर्घकालीन सशस्त्र युद्धको बाटो रोजेको माओवादी दोस्रो जनआन्दोलनसँगै शान्तिपूर्ण राजनीतिमा फर्कियो। 2064 चैतमा सम्पन्न पहिलो संविधान सभाको निर्वाचनमा माओवादी पहिलो राजनीतिक शक्ति बन्यो भने अर्को वामपन्थी शक्ति एमाले तेस्रो दल बन्यो। केही सिट जितेको नेकपा एकता केन्द्र संविधान सभाको निर्वाचनपछि माओवादीमै मिसिन पुग्यो। तर 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनसम्म आइपुग्दा माओवादी 10वटा भन्दा बढी पार्टी तथा समूहमा विभाजित हुन पुग्यो। विभाजनले थिलो थिलो भएको माओवादीले दोस्रो संविधान सभाको चुनावसम्ममा नराम्ररी धक्का बिहोर्नु पर्यो। कङ्ग्रेस पहिलो शक्ति बन्दा एमाले दोस्रो र माओवादी तेस्रो राजनीतिक शक्ति बन्न पुग्यो। त्यो निर्वाचनमा समग्र कम्युनिस्ट भोट बढेको भए पनि गणितीय आधारमा कङ्ग्रेस पहिलो दल बनेको थियो। यसको मुख्य कारण एउटै कम्युनिस्ट पार्टी नहुनु नै हो। कम्युनिस्ट समीकरण हुँदा मात्रै पनि एमालेबाट विद्यादेवी भण्डारी राष्ट्रपति, माओवादी केन्द्रका नन्दबहादुर पुन उपराष्ट्रपति र माओवादी केन्द्रबाटै ओनसरी घरती मगर सभामुख निर्वाचित हुन पुगेका थिए। तर प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन सम्मुखमा रहेका बेला एमाले र माओवादी केन्द्रले एउटै पार्टी बनाउने घोषणासहित गठबन्धन गर्यो। निर्वाचनमा 2 नम्बर प्रदेशबाहेक सबै प्रदेश प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रष्ट बहुमत पायो। यही नतिजाका कारण पनि देशका कम्युनिस्टहरूलाई एकताका लागि बल पुगेको हो। अर्थात् 55 वर्षपछि फेरि देशमा एकीकृत वामशक्ति फराकिलो बाटोमा पुगेको छ। एमाले र माओवादी केन्द्रबीचको एकताले साना कम्युनिस्टहरूलाई पनि एकीकृत हुन दबाव पुग्दा वैचारिक भन्दा पनि इगोकै लडाईँले विभाजन हुने इतिहासको गति रोकिनेछ।
विश्वमा नै कम्युनिस्ट नेताहरू सांगठनिक र वैचारिक विचलनको शिकार भइरहँदा नेपाल मात्र किन अछुतो रहन्थ्यो र? फलस्वरूप पटक पटक गुट, फुट र विभाजनबाट गुज्रियो नेपालको कम्युनिस्ट पार्टी पनि। जुट्ने र फुट्ने प्रशस्तै उदाहरण विगतको रहेको अवस्थामा अहिलेको एकता चुनौती वा अवसर हामी चर्चा गर्नेछौँ, तर अहिले विश्राम। जुन बेला कम्युनिस्टहरू एक ढिक्का हुन्छन्, आफ्नो पक्षमा पल्ला भारी बनाइहाल्छन्। एजेन्डाका हिसाबले होस् वा परिणाममा, विगतका नेपालको राजनीतिक हिसाब किताबले यस्तै चित्र प्रस्तुत गर्छ। त्यसो भए के अहिलेको यो एकताले पनि त्यस्तै संकेत गर्छ त? दुई ठूला कम्युनिस्ट दलको एकता अवसर हो या चुनौती?
समाजको आध्यात्मिक वर्गीकरण तोड्दै कार्ल मार्क्सले मालिक र मजदुरमा सीमित गरिदिए र भने मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। अर्थात् श्रमजीवी र श्रमजीवी पक्षधरहरूको आन्दोलनले समाजमा विभेद अन्त्य गरी साम्यवादी समाज स्थापना गर्नुपर्नेछ। यसका लागि कुनै निहित देशभित्रका मात्रै होइन, संसारभरका मजदुरहरूको एकता पहिलो शर्त हो। तर कम्युनिस्ट आन्दोलनको विगतले प्रश्न भन्छ, कम्युनिस्टहरू अर्थात् मजदुर पक्षधरहरू कहिल्यै एक हुन सकेनन्। नेपालको सन्दर्भमा पनि त्यो लागू हुन्छ। टुटफुटको पर्याय बनेको नेपालका कम्युनिस्टहरूसँगको एउटा यस्तो तस्बिर पनि छ जसले प्रष्ट भन्छ, जुन बेला कम्युनिस्टहरू एकढिक्का हुन्छन् आफ्नो पक्षमा पाल्ला भारी बनाइहाल्छन्, एजेन्डाका हिसाबले होस् वा परिणामका हिसाबले। 2046 सालको संसदीय गणितमा कम्युनिस्टहरूको कुल मत बढी हुने तर परिणाम गैर कम्युनिस्टको पक्षमा जाने गरेको छ। एकता अभियानमा जुटिरहेको कम्युनिस्ट शक्तिहरू 2048 सालको निर्वाचनमा दोस्रो र तेस्रो शक्ति बन्यो। 2051 सालमा पहिलो दल नै बन्यो। एमाले फुटको अवसर 2056मा काङ्ग्रेसले उठायो। 2064मा आधा सिटसहित माओवादी पहिलो दल बन्दा एमाले तेस्रो शक्ति बनेको थियो। 2070को निर्वाचनमा दोस्रो र तेस्रो शक्ति बन्यो। अन्य साना कम्युनिस्ट शक्तिहरूको परिणाम यो नतिजामा जोडिएको छैन। तर जब कम्युनिस्ट एक धारमा उभिए, संविधानको प्रस्तावनामै समाजवाद उन्मुख शब्द उल्लेख गर्न सकियो। 2074को निर्वाचनमा इतिहासमा पहिलो पटक वाम शक्तिहरू एकीकृत भएर मैदानमा उत्रिए। नतिजा 2 नम्बर प्रदेश बाहेक प्रदेश, संघ र राष्ट्रिय सभाका सबै पदहरू कम्युनिस्ट पुग्ने निश्चित भयो। अर्थात् यो एकताको सुन्दर सन्देह हो। नेपालमा कम्युनिस्टहरूसँग समर्थन र सम्भावना अधिक छ, तर विगतको नजिर आत्मसात गर्दै टुटफुटबाट जोगिनु अनिवार्य शर्त हो। झन्डै 2/3 सहित केन्द्रदेखि प्रदेशसम्म 5 वर्षका लागि सरकार सञ्चालन गर्ने म्यान्डेट पाएको कम्युनिस्टहरूसँग चुनौतीको पहाड सानो छैन। वैदेशिक रोजगारका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उभिएका युवाहरूको पंक्ति, यसबाट उत्पन्न दर्द र बढ्दै गएको परनिर्भरता रोक्न कम्युनिस्ट सरकारले विशेष कार्यक्रम नै ल्याउनु पर्नेछ। मधेस, दुर्गम पहाड र कर्णालीको पीडामा मलम हाल्न सर्वाङ्गीण प्रयत्नको आवश्यकता छ। आजसम्म देखिएको भू राजनीति अर्को पेचिलो विषय हो। नेपालको भू राजनीतिमा दुवै छिमेकीसँग समदूरी सम्बन्ध कायम गर्न सजिलो छैन। सर्वत्र फैलिएको नैराश्यता ऊर्जामा बदल्न थालनी आफैबाट गर्नुपर्नेछ। नेपालको कम्युनिस्टहरूका सुविधा पनि छ, त्यो विगतले प्रमाणित गरिसकेको छ। भरतमोहन अधिकारीले ल्याएको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम लोकप्रिय बन्यो। यसपछि जनप्रिय बनेका मन्त्री लालबाबु पण्डित, गोकर्ण विष्ट, जनार्दन शर्माहरू कम्युनिस्ट पृष्ठभूमिकै हुन्। यसबाहेक एजेन्डामा पनि कम्युनिस्ट सरकार नै हाबी रहेको छ। सङ्घीयता, गणतन्त्र, समावेशी, समानुपातिक जस्ता एजेन्डामा कम्युनिस्ट नै हाबी छन्, विशेष गरी माओवादी केन्द्रको। वर्तमान नेपाल इतिहासमै स्वर्ण युगमा छ, अर्थात् विशाल युवा पंक्ति नेपालमा उपलब्ध स्रोत साधन र बजारका हिसाबले देश नै स्वर्ण बनाउन सकिने सम्भावना सम्मुखमा छ। यही सम्भावना सदुपयोग गर्न सके कम्युनिस्टहरूको लम्बे भविष्य कोरिनेछ। संविधानमा उल्लेखित समाजवादी समाज निर्माणको ढोका खुल्नेछ।
गणतन्त्र नेपालको संविधान जारी भएपछि तीनवटै तहका निर्वाचन पनि सम्पन्न भइसकेको र राजनैतिक दलहरूले जनताको स्पष्ट म्यान्डेट पाइसकेको अहिलेको अवस्था वास्तवमै नेपालको लागि एउटा स्वर्णिम अवसर। लामो राजनैतिक संक्रमण सकिएर अब आर्थिक उन्नतितिर लम्किने मिठो सपना बोकेका युवा जमातको साथ यी समग्र परिस्थितिलाई साँच्चै नै सदुपयोग गरेर यो एकता अघि बढ्न सके पक्कै पनि देशको काया पलट गर्न सक्ने हिम्मत राख्ला, जसले नेपालमा कम्युनिस्ट भविष्यको आयु पनि निर्धारण गर्नेछ। आजलाई यति। आजको सामग्री निर्माण गर्न सहयोग गर्ने केशवराज जोशी र सैन्द्र राईलाई धन्यवाद। दृश्य सम्पादक अमन महर्जनलाई पनि धन्यवाद। आजलाई बाइलाइनको यो प्रस्तुति यति। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
लाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।